र यसै गरी हाम्रो माझमा हुनुहुन्छ जुन सुदूरपश्चिमका प्रशिक्षक हुनुहुन्छ जनक सर हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद sir, thank you sir, thank you.
बधाई पनि छ। आज अलिकति कुराकानी गऱ्यो भने खेल केही भाइटल हुने आशा गरिएको थियो, तर पनि तपाईँहरू खेल मधेस प्रदेश विरुद्ध पुनः दोस्रो जित निकाल्नु भएको छ होइन। हिजो कुराकानी गरौँ अलिकति, हिजो कर्णाली प्रदेशलाई कसरी लिनुभएको थियो
कर्णाली प्रदेश एकदम स्ट्रङ टिम थियो, टप नै टिम थियो। तपाईँको यो प्रदेश स्तरीय गेममा सब टिम टप नै छ तपाईँको होइन। तर अझ पनि त्यसमा पनि अब दुई चारजना भाइ, सुरेन्द्र भाइ, केसी भाइ, त्यो अब पहल गतराज खेल्ने भनेर अब राम्रो टिम बनेको थियो कर्णाली प्रदेशको पनि। त्यही पनि अब फर्स्ट एक दुई सेट केटाहरूको कम्बिनेसन मिलेन। अब त्यसपछि चाहिँ अब केटाहरूले कम्बिनेसन मिलाएर दुइटै सेटरहरू हाम्रो आत्तियो, त्यसपछि राम्रो खेल्यो, पछि राम्रो खेल्यो, सर्भिस ब्लक स्लक भयो।
र आजको कुराकानी गऱ्यो भने आज तपाईँहरू मधेस प्रदेशसँग थियो होइन, त्यस्तो कस्तो आकलन गर्नुभएको थियो मधेससँग?
मधेस प्रदेशसँग अब टिम अनुसारको खासै राम्रो पर्फर्मेन्स केटाहरूले आज एकदम टप पर्फर्मेन्स चाहिँ त्यस्तो दिन सकेन जस्तो लाग्छ मलाई। टिम चाहिँ अब यदि अहिले मधेस प्रदेशको कम्पेरिजन हेरेर सुदूरपश्चिमको कम्पेरिजन हेर्ने हो भने अलि अझै एक सेट पनि नै सोझै जित्नुपर्ने सेट हो हामीले सुदूरपश्चिमले जस्तो लाग्छ मलाई। तैपनि केटाहरू अलिक खुलेर खेल्न सकेन, पछि दोस्रो सेटमा नर्भस भए, त्यसपछि अझै राम्रो खेलेपछि कन्फिडेन्स लेभल बढ्दैछ। भर्खरको तपाईँको यो उमेर एजको केटाहरूलाई यो अलि कन्फिडेन्स लेभल चाहिन्छ जुनसुकै गेममा पनि, जुनसुकै गेम होस्, चाहे त्यो कराते होस्, फुटबल होस्, क्रिकेट होस्, भलिबल होस्, तर कन्फिडेन्स लेभल बढ्यो भने हाइट एडभान्टेज छ सुदूरपश्चिमसँग, राम्रो छ अहिले टिम पनि राम्रो मिलेको छ। अनि त्यसमा अब प्रशिक्षकले पनि राम्रो गर्नुभएको छ, बटला दाजुले राम्रो गर्नुभएको छ होइन। अनि त्यो भलिबल सङ्घले सुदूरपश्चिम प्रदेशले राम्रो गर्नुभएको छ, ट्रेनिङमा लगानी पनि गरेको छ। अहिले सुदूरपश्चिमले धेरै लगानी पनि गरेको छ भलिबल।
र तपाईँ पनि एउटा आफै पनि सुदूरपश्चिमलाई विगत लामो समयदेखि एउटा क्याप्टेन पनि सम्हाल्नु भएको छ र कप्तानी सम्हाल्दै गर्दा आज तपाईँ अहिले एज अ कोचमा हुनुहुन्छ होइन, दुई बिचको फरक के हुँदो रहेछ सर एक्सपिरियन्स?
कोच र क्याप्टनको बिचको एक्सपिरियन्स हेर्ने हो भने सर होइन, साँच्चै अब सबै दर्शकलाई थाहा पनि होला होइन, आफै पनि एकचोटि अब ग्राउन्डमा गइदिउँ कि भन्ने जोस उठ्छ होइन, जोस हुन्छ आफ्नो। अब जब मान्छेले के गर्छ भने कुनै पनि खेलाडीहरूलाई ग्रास लेभलदेखि लगानी गर्दैन, हामीले रिजल्ट मात्र खोज्छौँ। जुनसुकै प्रदेशले पनि, जुनसुकै प्रदेशको मात्र हो, अब अलि हाम्रो गण्डकी प्रदेश मात्र अलि लगानी गरे खेलकुदमा होइन, अरू सबै प्रदेशको कुरा गर्ने हो भने चाहिँ हामीले रिजल्ट मात्र खोज्ने, जित्यो भने चाहिँ ल हाई हाई, त्यति बेला नास्ता पनि गर्ने, नास्ता पनि अब दिने, सबै कुराहरू दिने, ट्र्याक सुट दिने, सबै कुराहरू दिने। तर पर्फर्मेन्स डाउन भयो प्लेयरहरू। यो भलिबल भनेको धेरै विकास, ढिलो विकास हुने गेम हो कि तपाईँको एकैछिनमा रिजल्ट दिँदैन यसले। यसमा प्रोग्रेसिङ गर्दै गयो गर्दै गयो भने राम्रो पछि चाहिँ रिजल्ट आउन सक्छ, टिम राम्रो बन्छ। आफूलाई पनि खेलौँ खेलौँ जस्तो लागेको हुन्थ्यो कि होइन, जोस अलग्गै, आफ्नो प्रदेशको नाम सुन्दा जिरिङ आङ आङ हुने शरीर र यो भलिबलमा रगतमा भलिबल कसरी बग्दो रहेछ भन्ने कुराको अनुभव चाहिँ त्यहाँ थाहा हुन्छ कि। खासै रगत बग्ने नै रगत नै हो, तर भलिबल भलिबल भनेर धड्कनमा त्यो भलिबल बग्ने भयो क्या।
पक्कै पनि। र यो पटक जुन यो पहिलोचोटि यो सहाना प्रधान अनि अन्डर 19को खेल हुँदै गर्दा यो एउटा खेलले सर कस्तो एउटा प्रभाव पार्ला जस्तो लाग्छ तपाईँलाई?
यो एक हिसाबले भने ऐतिहासिक रूपमा यो सबैभन्दा उत्तम कार्य हो। तपाईँको अन्डर 19 एज लेभलकै टुर्नामेन्टहरू भयो भने यो टुर्नामेन्टले अझ एउटा अर्को के अरे नेक्स्ट प्लेटफर्म पनि तयार गरिदियो नि त। सिलेक्सन पारेर प्लेयरहरूलाई चाहिँ विदेश लग्ने, अन्डर 19 भाइहरूलाई विदेश तपाईँको यो श्रीलङ्कामा हुने गेममा लग्ने भन्ने भयो नि त। यो राम्रो पक्ष हो कि। जस्तै अन्डर 18 हुने त हुन त हुन्छ हाम्रो योभन्दा अगाडि, तर त्यसको लास्ट प्लेटफर्म के त अन्डर 18मा मान्छे सिलेक्सन हुँदा पनि प्लेयरहरू सिलेक्सन लास्ट क्षेत्रीय लेभल यो यही प्रदेश नेसनल खेल्ने त हो नि, त्यसपछि कहाँ खेल्ने त, त्यसपछिको पर्फर्मेन्स प्लेयरहरूको खै त भन्न खोजेँ। कमसेकम त्यो प्लेयरहरूलाई एक 20-25 जनालाई लगानी गरेर त्यो प्लेयरहरूलाई चाहिँ क्याम्पमा राख्यो भने भोलि हामीलाई यो जस्तै यो मेन्स भलिबल अब सिनियर टिमलाई खोजे जस्तै खोज्नु पर्थेन क्या। सिनियर टिम पनि अब बिस्तारै धेरै प्लेयरहरू भएको प्लेयरहरू विदेश प्लान हुँदैछन्, प्लेयर खोज्न गाह्रो छ अब भलिबल प्लेयरहरू, झन् त्यसैमा महिला दिदीबहिनीहरू त एउटा न्यू डायमन्ड यता अनि बुटवलतिरको अनि अलिअलि सुदूरपश्चिमतिरको अनि अलिअलि यो कर्णाली प्रदेशतिरको लगानी गरेर अहिले प्लेयरहरू त्यो बिस्तारै निस्किरह, तिनीहरूलाई पछि बिस्तारै त्यो के अरे तिनीहरूको माथिल्लो लेभल पुर्याउनलाई त अब मान्छेलाई पाल्न, पेट पाल्नुको लागि त तपाईँको केही न केही गर्नु पऱ्यो।
उनीहरूले आर्मी पुलिस यताउता गइहाल्छ, अझ प्लेयर फेरि अझ कम भइहाल्छ।
र तपाईँ त अहिले जुन लामो समयसम्म तपाईँले कप्तानी सम्हाल्दै गर्दा त्यो अनुभव पनि तपाईँसँग छ भलिबलको, र अहिले चाहिँ तपाईँले एउटा डोटीमा होइन तपाईँले आफै पनि एउटा प्रशिक्षण रूपमा गइराख्नु भएको छ। हामीले पनि हिजोको दिनहरूमा देखिरहेका छौँ खुल्ला प्रतियोगितामा जनक भन्ने बित्तिकै सारा खेलाडीहरूलाई आफूले हायर गरेर पनि तपाईँले खेलहरू खेलाउनुहुन्थ्यो होइन, त्यो एउटा छ। अघि पनि भनिसक्नु उहाँले खेल भनेको भलिबल नसा नसामा छ भन्ने जस्तो कुरा गरिसक्नु भयो। कोचको पनि अनुभव अहिले उहाँले गरिराख्नु भएको छ होइन। एउटा आम दर्शकको पनि एउटा सोचमा के छ भन्दाखेरि कर्णाली सुदूरपश्चिम भनेपछि अलिकति मनसपटलमा अलिकति फरक सोच छ, तर पनि तपाईँले एउटा डोटी जिल्लामा अहिले तपाईँले एउटा ट्रेनिङ प्रशिक्षण गरिराख्नु भएको छ होइन, त्यसलाई कसरी एउटा पोसिबलको पार्टलाई लिनुभएको छ त्यसलाई?
तपाईँको त्यसको लागि त अब हाम्रो गाउँपालिकाले जस्तै सबै पालिकाहरूले तपाईँको यो खेल प्रशिक्षक राखिदियो भने तिनीहरूले म एक्लैले सम्भव छैन कि यसको लागि तपाईँ हामी उहाँ सबै मिल्यो भने खेलको विकास हुन्छ क्या सर। होइन, जुनसुकै खेल होस्, चाहे त्यो भाइले भोलि भलिबल खेलोस्, त्यसले फुटबल खेलोस्, क्रिकेट खेलोस्, आखिर हामीले खेलाडी जुनसुकै खेलाडी पनि पाउने भनेको ग्रास रुटबाट नै हो नि, ग्रास रुटबाट नै हामीले खेलाडीहरू पाउने हो। त्यसको लागि अब सबै ठाउँबाट जसरी स्वास्थ्य, शिक्षा, खेलकुद भनेर चाहिँ भन्या हुन्छ, खेलकुद पनि नभई नहुने हो कि मनुष्यको जीवनमा खेलकुद पनि स्वास्थ्यको लागि पनि खेलकुद हो, तपाईँको शिक्षाको लागि पनि खेलकुद आवश्यकता पर्छ। त्यही भएर तपाईँको यो ग्रास लेभलदेखि गाउँपालिकाले सबैले सहयोग गर्यो भने होइन प्लेयरहरू निस्किन्छ। अनि त्यसको ग्रास लेभल ल्याइदिने, त्योभन्दा माथिको मान्छेहरूले हेरिदिने, अझ त्यहाँ पनि फेयर सिलेक्सन गरेर मान्छे तेरो मेरो नभनेर सबैलाई सिलेक्सन राम्रोसँग सिलेक्सन गर्यो भने अब छ केही। अहिले त तपाईँको भलिबलमा त धेरै तपाईँको इकोनोमिक्स पनि अहिले मान्छेले पेट पाल्न सक्ने सम्भावना त छ नि। पहिला त खेलकुद खेलेर केही पनि थिएन।
पक्कै पनि उहाँले सब कुराहरू भनिसक्नुभएको छ। र यो पटकको उपाधि सुदूरपश्चिममा पनि लगभग लगभग अगाडि बढिरहेको छ उपाधिको लागि होइन, तपाईँलाई के लाग्छ as a coach, as a तपाईँको पूर्व एउटा क्याप्टेनको एक्सपिरियन्सले पनि यो पटक उपाधिलाई कसरी लिन सक्ला सर?
उपाधि जित्नको लागि हामीले अब तपाईँको एउटा बागमती प्रदेश पनि राम्रै छ तपाईँको, अनि त्यो के अरे गण्डकी प्रदेश राम्रै छ, उहाँ अब सफल प्रशिक्षक दाई रमेश केसी दाई पनि हुनुहुन्छ होइन। उहाँको गेम थोरै फास्ट छ, हाम्रो गेम हाइट एडभान्टेज छ। ब्लक मिल्यो भने र हाम्रो मिडमा एउटा राम्रो मान्छे अब राम्रो ब्लकर भयो भने हामीले गेम जित्छ। एउटा हाम्रो मिड ब्लकर चाहिँ अर्जुन नेपाली भन्ने चाहिँ इन्जर्ड भएको छ, त्यो भयो भने सायद टक्कर नै हुन्छ, राम्रो नै हुन्छ उहाँ र अब हामी सायद फाइनल पुग्छ कि। त्यसैमा कोसी पनि राम्रो छ, अब कोसी पनि राम्रो छ। अहिले भर्खरै पनि अब उताको टप पोल टप को हुने भन्ने कुरा अहिले ठ्याक्कै अब यो गेमले जनाउनेछ अहिले।
पक्कै पनि यो पटकको केही आकलन, केही एउटा आशामा हुनुहुन्छ उपाधिको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद। र आम दर्शक प्रेमीहरूलाई के भन्न चाहन्छु अन्तिममा?
ल thank you. सबैले अब भलिबललाई माया गरिदिनु होला र सुर्खेत युट्युब च्यानललाई पनि उहाँले यो भलिबल जोगेर्नाको लागि, नेपालको राष्ट्रिय खेल जोगेर्नाको लागि यति धेरै दुःख कष्ट गरेर हामी प्रत्येक युवाहरूमा या कोचहरूमा या खेलाडीहरूमा लुकेको प्रतिभालाई चाहिँ बाहिर तपाईँहरूमाझ ल्याइदिनुहुन्छ र तपाईँको लुकेको प्रतिभाहरूलाई चिनाउने काम पनि उहाँले गर्नुभएको छ र निष्पक्ष रूपमा, निस्वार्थ रूपमा भलिबल विकासको लागि उहाँले लाग्नु भएको छ। उहाँको च्यानललाई सब्सक्राइब अनि लाइक गरेर साथ दिइदिनु होला। यसरी नै तपाईँ हामी मिल्यो भने हामीले भलिबलको विकास गर्न सक्छौँ। धन्यवाद। Thank you.
Thank you so much sir.